मासु, सुँगुरको मासु पाक्दैछ यता चाहिँ, सुँगुरको मासु। रेडी हुँदैछ यहाँ चाहिँ हाम्रो अर्कोको बर्थडेको लागि। Happy birthday. Birthday girl कहाँ छ? Hello, good afternoon everyone है, अनि welcome back my another video. अनि अहिले भनेको चाहिँ म कहाँ जान आँटेको भने नि, आज चाहिँ फेरि हाम्रो स्पेसल डे है। आज चाहिँ 2 गते हो। अनि हाम्रो हेर्नु नानी, यता आउन न, कुमारी दिदीको नानीको चाहिँ आज जन्मोत्सव, ह्याप्पी बर्थडे टु you हो। सो अनि त्यहाँ जाँदैछौँ। अनि त्यसको लागि छोटो मिठो भ्लग त बनाउनै पर्यो होइन। अब एउटा डक्टर शशाङ्कजीले भन्नुभएको थियो नि, कन्टेन्ट खोज्नका लागि तपाईँहरू कहीँ जानु पर्दैन, तपाईँ आफ्नै वरिपरि हेर्नुहोस् भन्दाखेरि चाहिँ त्यही हो, आफ्नो वरिपरि हेर्दा कसको बर्थडे, कसको के, कसको के हुन्छ हो। सो म त्यहाँ जाँदैछु, नजिक हो, हाम्रो छिमेकी दिदीको हो। सो अनि दिदीले पनि म भ्लग बनाउँछु है भनेको थिएँ नि त मैले, अनि ल आऊ है भन्नुभएको छ। सो I'm ready. अब त्यहाँ जानुको लागि त्यस्तो मैले यस्तो बनिनु पर्दैन, जति बनिए पनि जति गरे पनि यो थोप्रा त्यही हो होइन। सो अब त्यो जान्छु, के गर्दै हुनुहुन्छ सायद म त ढिलो भइसक्यो, नानीलाई खाजा बनाएको थिएँ नि त। अनि यो खोइ यो सुत्दैन, यो सुत्छ कि भनेको एकछिन सुतेर जुरुक्क उठेको। अब जान्छु अनि ल अब त्यहाँ जाँदै गर्छु ल। ल स्टे ट्युन है, सो गाइज स्टे ट्युन है। अब छोरा छोडेर गएको, छोरा is crying है। अनि म चाहिँ जाँदैछु, यहीँ नजिकै हो। अब यसलाई लगौँ भने पनि त्यहाँ चकचक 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 गर्छ। अनि तर मलाई थाहा छ त्यो पछ्याउँदै पछ्याउँदै आउँछ, किनभने घर चिनेको छ। म जहिले जान्छु नि त यहाँ। अनि हिजो पनि बसिरहेको थिएँ क्या, अनि हिजो बसिरहेको थिएँ, अनि ठ्याक्क बसेको त ती मेरो छोरा त मलाई खोज्दै खोज्दै आएछ क्या। अनि म त छक्क परेँ नि हो साथीहरू। घर चाहिँ अब आयो है, यो कति 2 मिनट मलाई हेर्दैछ। घर कति 2 मिनट हिँडेँ। हाम्रो दिदीको घर पनि देखाइदिउँ कि, घर पनि यस्तो गर्दाखेरि टोपी खस्छ है। ए के अरे, के अरे भाइ, ल है हाम्रो कान्छी दिदीको घर चाहिँ हेर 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 हेर, मेरो भाइको लागि एउटा बुहारी चाहिएको छ है, मेरो छोराको लागि। यता देखा थोप्रा भाइ। ल है साथीहरू, म चाहिँ माथि चढिरहेको छु आज, केही कुछ होगा। यहीँ चप्पल खोल्नु पर्यो, हराउँछ हौ चप्पल पनि। ल जाँदैछु, यो चाहिँ हाम्रो गछिया है। ओइ के अरे भाइ, के भन्यौ तिमीले? ल एकपल्ट सर देखाइदिउँ। यस्तै छ आज मौसम जे होस् राम्रो छ है। अब भिडियो बनाउँदै जान्छु कि के भन्नु छ ल। ए बर्थडे गर्लको मम्मी, म माथि गएर आउँछु है त। ल है बर्थडे, ह्याप्पी बर्थडे गर्ल, happy birthday to you. खै thank you भनेको। अब अर्को आउँछ। सो फाइनली साथीहरू, म चाहिँ यहाँनिर बर्थडे गर्लको हाउस आइसकेको छ। ल यहाँ कला दिदी स्टिल लाइभमा हुनुहुन्छ।
यहाँ म लाइभमा छु, यहाँ खाँदै मेरो त यहाँ हेर यहाँ।
काम गर्ने एकजना, खाने एकजना भइरहेछ। म पनि त्यही हो, ड्याङ चाहिँ खासमा।
खानदानी झन् खानदानी। को
हाम्रो खोइ सबै मोटो छ, म छुइनँ त, अनि कसरी खाँदैन
हो र? मोटाएको छ भनेको अहिले नि।
ल, आउने बित्तिकै चाहिँ मैले के खाएँ भने नि, यहाँ हेर्नु है, आउने बित्तिकै आइसक्रिमबाट सुरु गरेकै। अनि आज चाहिँ मौसम एकदमै राम्रो छ क्या, साँच्ची नै। आज चाहिँ घाम पनि त्यति छैन। अब हिजो 1 गते होइन, कस्तो घाम थियो क्या, अनि आज त त्यस्तो घाम पनि छैन होइन। अनि आज चाहिँ घुम्ने खालको दिन छ क्या, तर घुम्नु पनि कहाँ जानु, छैन, घुम्ने ठाउँ पनि छैन। ठाउँ त छ तर समय छैन। समय पनि अब कसरी जुगाड गर्नु नानीको आमाले है, अब गाह्रो छ। अब अलिकति नानी हुर्केस् अनि त्यस पछाडि घुम्ला भनेको पनि, तर अब यस्तै हो, अब यस्तै क्या। अब आफ्टर बेबी त मेरो मात्र होइन, सबैको त्यस्तै हो। अब कसैले चाहिँ कसरी म्यानेज गरेर घुम्नुहुन्छ, I don't know, but आज चाहिँ नि अब जेसुकै खाएँ ल अरे क्या अन्तिममा। यहाँ चाहिँ अघि मैले तपाईँहरूलाई भिडियोमा देखाइसकेको छु कि सुरु भएको छ होइन। यहाँनिर सबै खानपिन बनाउँदै हुनुहुन्छ। अनि यसो काम गर्नु पनि सघाउनु पऱ्यो होला होइन। यसरी मोबाइल तेर्साएर बसिराख्नु पनि लाज हुन्छ है। अब काम गरौँ न भन्यो भने अलिकति ढङ्ग पुर्याउँदैन, फेरि लाजै हुन्छ क्या। अनि त्यही भएर मलाई त कता कता जानु पनि कस्तो लाज लाग्छ क्या। अब बोलाउनु त हुन्छ नि होइन, अब सबैले काम गरिरहेको हुन्छ नि, आफूलाई यसो सघाउ भने आफू कस्तो ढङ्ग नपुगेको जस्तो, कहिले नगरे जस्तो हुन्छ, लाजै हुन्छ क्या। तर जे होस् हाम्रो दिदीहरूले चाहिँ मद्दत पुग्छ नि त। ल स्टे ट्युन है। ल यहाँ चाहिँ के को मासु, सुँगुरको मासु पाक्दैछ है साथीहरू, सुँगुरको मासु हुँदैछ यहाँ। लडेर पाक्नु नि गाह्रो पऱ्यो। लड्किए। लड्छ होला, मलाई डर पो लाग्यो। ल है, यसो चलाएको जस्तो गरेर चाहिँ साथीहरू आएपछि यसो काम चाहिँ सघाउनु पर्छ, सघाइस् भनेर सघाए जस्तो भन्नु पऱ्यो नि होइन। खोइ बनायो भनेर चाहिँ।
अनि यो गिलास चाहिँ कसरी ठोकाउनु होला दिपेशको ल्याम्बा भन्दैछ।
दिपेशले त चिसो चाहिँ खुवायो है मलाई अस्ति नै आएर। अर्पुको बर्थडे त धमाका हुने जस्तो छ त। यसो यतातिरको हेर्दाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ, मैले भिडियो देखाउँदैछु। अनि यो भिडियो चाहिँ पुरा हेर्दा मात्रै तपाईँहरूलाई थाहा हुन्छ यो कस्तो हुन्छ भन्ने कुरा। ल है गाइज, रेडी हुँदैछ यहाँ चाहिँ हाम्रो अर्पुको बर्थडेको लागि। ह्याप्पी बर्थडे। बर्थडे गर्ल कहाँ छ? ए यहाँ छु अरे म, पछाडि बसेर म यहाँ छु। अगाडि आऊ छोरू, यहाँ अगाडि आऊ छोरू। खै कहाँ लुक्यौ? अगाडि आऊ न यता, अगाडि यहाँ उफ्र त एकचोटि, यसो यसो गरेर उफ्र न बिस्तारै हौ, पत्रो ल हात फालेको हौ। यता हेर बर्थडे गर्ल, आज कसको बर्थडे हो? आज कसको बर्थडे हो? कति are you excited? आज चाहिँ हामी यहाँ चाहिँ समय है बर्थडे कार्यक्रम नानीलाई आशिष माग्नको लागि हामी यहाँ यतिकैजना भेला भएको छौँ।
माथि छ कि घरमा? तल
उहाँहरूलाई चाहिँ फेरि पनि
होइन, माथि छ कि चाबी
आदर गर्नुपर्ने हाम्रो आमा अनि दिपेन बुवाहरू हुनुहुन्छ। अलिकति यहाँको बारेमा भनिदिन्छु र हजुरहरूलाई। यहाँनिर चाहिँ के हुँदैछ भन्दाखेरि दिदीहरू चाहिँ क्रिस्चियन हो नि त, अनि कुनै पनि कार्य गर्नु पूर्व चाहिँ उहाँहरूले चाहिँ यसरी अगाडि चाहिँ सबैजनालाई बोलाएर उहाँहरूले प्रे गर्नुहुन्छ। सो यो चाहिँ एकदमै राम्रो हो होइन। अनि एक त सबै धर्महरू समान हुन् नेपालमा। सो उहाँहरूले चाहिँ अनि बर्थडेको लागि चाहिँ शुभकामना दिँदै हुनुहुन्छ नानीलाई।
यो खोल्दैन
टाँसेको रहेछ अनि।
यो खोल्दैन।
लाइक सेयर सब्सक्राइब हानिदिनु।
कालु।
प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु, बिन्ती प्रार्थना गर्दछु। विशेष गरी पिता परमेश्वरबाट आजको यो अनि बर्थडे कार्यक्रमलाई चाहिँ हामी अनि सुरु गर्न लागेको छौँ प्रभु।
परमेश्वरले हाम्रो पुनाम छोरीलाई असल सुन्दर छोरी दिनुभयो। अब यो छोरीको जीवनमा, बाबा आमाको जीवनमा सधैँ परमेश्वरले एउटा के गर्नुहुन्छ, माथि चम्काउनु भएको छ। आमेन। परिवारमा सधैँ उहाँको प्रकाश, उहाँको ज्योति चम्काइराख्नु भएको होस् है। बाबा आमालाई, छोराछोरीलाई हुर्काउनु, आजको वचन पढाइमा, सुनाइमा, बुझाइमा परमेश्वरले आशिष दिनुभएको होस्।
तिनको काटेर चारमा चाहिँ परमेश्वर गरेर क्या, चारको।
अनि त्यही भएर तिनको
4 गते अगाडि नै काटेर नखानु भन्दो रहेछ क्या। त्यो चाहिँ मैले पनि हेर्दैछु म पनि।
काट्दाखेरि त्यसरी काट्दैछ।
चारलाई ओपनिङ गरेको त हो नि त, अनि यो त चारलाई ओपनिङ गरेको हो नि त।
अन्त त्यो तिनको काट्नु।
चार होइन, चारकै काट्नुपर्छ नि।
चारकै काट्नुपर्छ,
तिन पुरा भइसकेको हो कि? चारकै ओपनिङको।
चारकै काट्नुपर्छ। तिन सकियो भनेर अब चार
जस्तै हामीले 2082लाई ओपनिङ गर्दैन, 2082लाई ओपनिङ गर्दा काट्दैन, त्यस्तै हो क्या।
छुरीले बन्छ माथिबाट अनि अनि अब 82 भयो 83 हुन्छ क्या। मैले मजाले म त सिरियसली गरिरहेको छु नि त। अनि अब सुरुको बर्थडे सिसामा काट्नु, सेकेन्ड पोखरामा, पछि थर्ड यहाँ, अब भर्खर यहाँ काट्नु पर्ने त।
ए अपुको बर्थडे देख्यौ?
तर 3 वर्ष 4 पुग्यो नि त होइन अब।
अँ, तिन पुरा चारको टेको टेको चाहिँ पुगेको टेको।
4 लागेको त, 4।
अनि
त्यो काट्नुपर्छ होला चङ्को।
गो छोडा जाऊ न छिटो।
सबैजना
धन्यवाद।
एकछिन अहिले भएको छैन क्या।
राख्यो यो राख्दै मैले।
बिग्रिँदा सुरुबाटै यो छुएको त बिग्रिहाल्दैन।
म तिमीहरूलाई
त्यसले मबाट
Happy birthday to you.
हामीलाई अनुहारमा चाहिँ नगर्नु नि,
Happy birthday to you. मेरो छोराको नि बर्थडे आउन आँटेको छ है गाइस।
बहिनी हाँस्यो।
लु छिटो न, ह्याप्पी बर्थडे गर न। ल, यो क्यान्डल बाल न पहिले, अनि
Happy birthday.
खोइ त निस्माहरू आएन त। निस्मा यहीँबाट खिच न एकछिन।
हजुर। Birthday to you. Happy birthday to you. Happy birthday. Happy birthday, dear. Happy birthday to you.
TikTok गर, टिकटक फेरि यो अल्झ।
स्टप गर अरे, स्टप टिकटक।
अब माथि फेरि टाङ्नु जानु पऱ्यो नि त, कता
लु हुन्छ अब।
Birthday सुरु भयो है साथीहरू।
चार्दा पनि
के भयो अनि?
अनि अलिक छिटै भएर होला हौ, ढिलो भएर।
To you. Happy birthday to you. Happy birthday, dear Arpu. Happy birthday to you.
God bless you, Arpu.
God bless you, Arpu. मलाई चाहिँ ननिकाल्ने, मलाई पनि देखाऊ।
लु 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 निस्क्यो, लु लु लु, दाइ, साक साक सब।
यहाँ आऊ, यहाँ भिडियोमा मेरो
एकछिन न बेबी, फोटो खिच्दा हुन्छ।
ए फोटो पनि लु फुकिसक्यो, ताली बजाइदेऊ न, फुकिसक्यो। छोरीले गरी जानिसक्यो, छोरीले जानिसक्यो, फुक्नुपर्छ भनेर।
लु त, यो चाहिँ खाइहाल त, यो लु चाहिँ कति चाहिँ हो आमा।
सबै।
कति छिटो त हौ भन। कता पो गयो अब यो कार्टुन चाहिँ कार्टुनमा हालौँ न त। ल, यो पनि यस्तो भएछ। के खाने चाहिँ बोटो सोटो ल्याइएन,
के लिएर आउनु गयो? कहाँबाट ल्याउनु?
भरतकोबाट है। भइदिएको। ल, पेट दुख्यो हौ फेरि। भयो लु, छोरा बस।
साह्रो नराम्रो भयो नि त यो
चस्मा टिभी देऊ त।
टिस्यु थियो भने उसमा त दराजमा छ हौ, छेउको दराजमा टिस्यु छ। कोकिला आएछ हौ।
ज्ञानी भएर बसेको छ मेरो छोरा त, हेर न। अब मेरो छोराको पनि बर्थडे आउँछ नि त नि, यसरी ज्ञानी बस्ने नि मेरो छोरा। मेरो छोरा ज्ञानी छ क्या। ल हो,
Thank you.
ल, यहाँ चाहिँ गिफ्ट आदान प्रदान हुँदैछ।
आकाशले खुवाइदेऊ, त्यो खोल्नु हुँदैन, राख, भरे बेलुका खोल्ने हो।
ए
thank you भन्नु, साइडमा राख है।
Is eating cake.
कस्तो पग्लेको छ हौ केक त। डिबा राख्नु
अब जति हुन्छ उसमा राखिदियो त, डिबा राखेर। खै अघि त मम्मी अलिकति खुवाइदिएको जस्तो मात्रै गरेको ल।
खाँदै पनि गर।
तँलाई होइन यस्तो चिसो लागिरहेछ, यस्तो चिसो केक खाइरहेछस् होइन तैँले, होइन भाइ?
को?
के भन्यो तिम्रो बुहारी, के भन्यो, नाम पनि बिर्सिहाल्छु।
यसमा?
आशीर्वाद, अँ।
ह्याप्पी बर्थडे छोरी, ज्ञानी हुनु, धेरै पढ्नु होइन, अब धेरै पढ्नु होइन, अनि बाबा मम्मीको प्यारी छोरी हुनु है, हस् भनेको।
भयो।
केक चाहिँ धेरै खानु हुँदैन।
उन्नति र प्रगतिको कामना।
धेरै खानु हुँदैन अर्कोले।
केक पनि धेरै खानु हुँदैन।
मम्मी केक।
के हो मम्मी?
होइन, कुलो हुन्छ।
ल।
आज अर्कोको बर्थडे।
खाएको खाएको बिहानदेखि सङ्गतिबाट आएर अनि भेनाले के नभएको रातभरि
म नि हालिदिउँ।
अल्लो भएर बस्यो।
मनु। यतातिर दिइदिनु न त्यो। बर्थडे गर्ल यहाँ छ, बर्थडे गर्ल। बाबाको उमेर ला कस्तो नपत्याउनु 13 हो अब।
दाजुलाई पनि,
हुन्छ।
अरू मलाई म पनि खान्छु।
ठिक छ, मलाई चाहिँ।
लु लु, उता बाहिर।
कुलो खाऊ तिमी पनि।
बर्थडे गर्ल यहाँ छ।
गरम राख। हाई।
बबी छेमा, बबी छेमा,
एउटा मात्रै ल्याइदिनु, मासु बोसो खाँदैन फेरि।
बबी छेमा।
भयो भयो।
जा तल ठुलो धारामा जा नि त तल। साबुन लगाएर हात धो, क्यामेरा दिदीहरूको साबुन होला।
मम्मी।
कसरी गर्नु? मेरो छोरा क्यामेराम्यान भइरहेछ गाइसहरू।
खान्छ खा बहिनीको, बहिनी चिप्स मात्रै खान्छ है।
पानी चिसो रहेनछ। किनभने एकचोटि बनाएर अनि लाइन गएको छ कि क्या हो?
छ त लाइन त।
गाइसहरू, गाइसहरू, आज हाम्रो
ओ सरी।
मेरो छोरा क्यामेराम्यान।
यता।
हजुर।
मेन बनाउनु क्यामेरा।
यहाँ म खानु नि त, भन्नु पर्दैन नि म त।
बबी छेमा। बबी छेमा।
यहाँ हामी त खानु थाल्यौँ। चिसो रहेनछ अब यसमा।
फोटो खिची खिची लु भन न ल। अँ, म मोटो भ्लगर।
मोटो भ्लगर।
म मोटो मोटो भन्नु फेरि गाडीको म भन्न। मेरो गर न, सब्सक्राइब गर न। हो, यहाँ ल्याउ त त्यो मेरो, तिम्रो मोबाइल ल्याउ त।
बर्थडे होइन?
मेरो सब्सक्राइब।
भाइ होइन?